आजको मितिदेखि 20 गतेसम्म चाहिँ काठमाडौँ जाने जुनसुकै बाटो, चाहे त्यो भैँसी कुलेखानी र फाकेल होस्, चाहे त्यो ठिङ्गनको बाटो होस्, त्यो बाटो चाहिँ पूर्ण रूपमा अवरोध भएको छ। तपाईँहरूलाई अहिले काठमाडौँ जानबाट हामीले प्रहरीले रोकेका होइनौँ कि परिस्थिति रोकेको हो। त्यसकारण तपाईँहरू अहिले सम्बन्धित ठाउँमा, घरमा कतै सुरक्षित ठाउँमा गएर बस्नुहोला। अहिले तपाईँहरू हामीसँग जिद्दी गरेर अटेर गरेर तपाईँ जानु भनेको तपाईँ आफूलाई समस्या हुनु हो। माथि गएर धेरै गाडीहरू फँसेका छन्, कतिपय गाडीहरू सबै अहिले लगभग क्लियर उद्धार गरिसकेका छन्। तपाईँहरू पनि जबरजस्ती जानु खोज्नुहुन्छ भने तपाईँहरू आफैलाई समस्या हुन्छ। त्यसकारण सम्बन्धित ठाउँमा जानुहोला र 20 गतेपछि मात्रै सुरक्षित यात्रा गर्नुहोला। अहिले काठमाडौँ जाने सबै बाटोहरू अवरोध छ। सम्पूर्णमा जानकारी होस्, तपाईँको सुरक्षाको लागि हामीले भनेका हौँ। हामीले कुनै रहर र कुनै तपाईँहरूलाई दुःख हैरानी दिने किसिमले भनेका छैनौँ। सम्बन्धित ठाउँमा गएर बस्नुहोला 20 गतेसम्म, आजको मितिदेखि 20 गतेसम्म सम्बन्धित ठाउँमा गएर बस्नुहोला, काठमाडौँको यात्रा नगर्नुहोला। अहिले काठमाडौँको नजिक हाम्रो जिल्ला पनि अति जोखिम क्षेत्रमा परेका छ। यो मकवानपुर जिल्ला पनि अति जोखिम क्षेत्र, यो विपदको हिसाबले जोखिम क्षेत्र घोषणा गरेको हुनाले तपाईँहरूलाई हामीले यहीँबाट रोकेर सम्बन्धित ठाउँमा सुरक्षित तरिकाले आफ्नो घरमा बस्न आग्रह गर्दछौँ। यदि तपाईँहरूले कुनै बाटो प्रयोग गर्नुहुन्छ, हामीलाई झुक्याएर जानुहुन्छ भने तपाईँले पनि दुःख पाउनुहुन्छ। त्यसकारण सम्बन्धित सम्पूर्ण सडककर्ता दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो घर ठेगान नगएर बस्नुहोला। धन्यवाद। जय नेपाल।